दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। जता जता प्रचण्ड उता उता कालो झण्डा हुन थालेको छ। धनगढीमा हिजो प्रधानमन्त्री प्रचण्ड पुग्दाखेरि कालो झण्डा देखाइयो। त्यहाँ समाजवादी मोर्चाको सामूहिक कार्यक्रम थियो। त्यो कार्यक्रमलाई सम्बोधन गर्न गएको अवस्थामा प्रचण्डले कालो झण्डा सामना गर्नु पर्यो। अत्तरियादेखि कालो झण्डा प्रदर्शन गराइएको थियो। त्यसमा पनि कालो झण्डा कसले देखायो, यो सबैभन्दा आश्चर्यजनक विषय छ। कालो झण्डा ती पूर्व लडाकुहरू हुन् जो प्रचण्डले तत्कालीन युद्धरत अवस्थामा नेकपा माओवादीको नेतृत्व गर्नुभएको थियो। उहाँको कमान्डिङमा युद्ध मोर्चामा खटिएका कार्यकर्ताहरूले कालो झण्डा देखाएका हुन्। कालो झण्डा देखाएका मध्येमा दुईजना कार्यकर्ताहरूलाई पक्राउ गरिएको प्रेस विज्ञप्ति नै सार्वजनिक भएको छ। प्रदेश नम्बर 7 को revolutionary communist party Mohan Vaidya Kiran नेतृत्वको पार्टी हो यो। यो पार्टीले त्यहाँ विरोधको आयोजना गरेको थियो। विरोधको कारण के भन्ने कुरामा उनीहरूले प्रेस विज्ञप्तिमा जानकारी गराएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आफू प्रधानमन्त्री नहुँदै षड्यन्त्रमूलक ढङ्गले एमसीसी सम्झौता संसदबाट पारित गराए र आफू प्रधानमन्त्री भएको अवस्थामा यसलाई कार्यान्वयनमा लैजाने भनेर यही गत भदौ 13 गतेको दिनदेखि कार्यान्वयनको निम्ति सम्झौता गरे। यसरी यिनले देशप्रति गद्दारी गरेको हुनाले, देशलाई साम्राज्यवादीको चङ्गुलमा फसाउने काम गरेका हुनाले यिनको विरुद्धमा कालो झण्डा देखाउन जरुरी छ। यिनको विरुद्धमा यिनी जहाँ पुग्छन् त्यहाँ कालो झण्डा, यी जहाँ पुग्छन् त्यहाँ विरोध प्रदर्शनको कार्यक्रम गर्न आवश्यक छ। अब देशव्यापी रूपमा यो खालको सामना प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गर्नुपर्ने अवस्था सिर्जना भइरहेको छ। एकातिर यो अवस्था विकसित भइरहेको छ भने अर्कोतर्फ प्रदेश नम्बर 1, जसलाई कोशी प्रदेश भनेर दुई तिहाई बहुमतले पारित गरेर नामाङ्कन गरियो, तर त्यसरी दुई तिहाई बहुमतले पारित गरेको संसद सरकारको स्थिरता दिन सकिरहेको छैन। त्यहाँ पाँचौं पटक सरकार परिवर्तन भइरहेको अवस्था छ। यसपटक भएको परिवर्तनमा पनि पुष्पकमल दाहाल नेतृत्वको नेकपा माओवादी केन्द्रका उम्मेदवारलाई विचित्र किसिमबाट धोका दिएर नेपाली काङ्ग्रेसको नेतृत्वको उम्मेदवारलाई नेकपा एमालेको समर्थनबाट मुख्यमन्त्री बनाइएको छ। यो घटनाले नेपाली काङ्ग्रेस विघटनको सङ्घारमा पुगेको छ भने त्यो नेपाली काङ्ग्रेसलाई फुट्न नदिने, जसरी भए पनि जुटाउने, कसरी जुटाउने होला भन्ने कसरतमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड लाग्नुभएको छ। अहिले प्रमुख प्रतिपक्षी दल नेकपा एमाले जसरी तसरी पनि अहिलेको गठबन्धनलाई फुटाउन कसरत गर्नु स्वाभाविक हो, यसलाई अस्वाभाविक मान्न हुँदैन। प्रमुख प्रतिपक्षी दलको धर्मै त्यही हो। जसरी केपी ओलीलाई विस्थापित गर्नको निम्ति पुष्पकमल दाहाल प्रचण्डको मुख्य भूमिका रह्यो, त्यसै गरी पुष्पकमल दाहाल प्रचण्डलाई विस्थापित गर्नको निम्ति अथवा उनको नेतृत्वको सरकारलाई ढाल्नको निम्ति केपी ओलीले पनि पहल कदमी गर्नुलाई अन्यथा मान्न सकिँदैन। फुटेका कम्युनिस्टहरू बीचमा यो खालको दुर्भावना हुनु स्वाभाविक हो, यसलाई स्वाभाविक मान्न सकिन्छ। जबसम्म जुट्ने मानसिकता हुँदैन तबसम्म फुट्ने र आफू बलियो बन्ने, अर्कोलाई सिद्ध्याउने योजना अन्तर्गत कम्युनिस्ट नेताहरू जान्छन्, जानु पनि पर्छ। अहिले देखिराखेको कालो झन्डाले पनि यही सङ्केत गरिरहेको छ। बाहिर आइरहेको छ कुरा कि केपी ओलीले अहिलेको गठबन्धन ढाल्नको निम्ति नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालालाई प्रधानमन्त्रीको अफर गरिसक्नु भएको छ। यदि यो भयो भने निश्चित रूपमा पुष्पकमल दाहाल नेतृत्वको सरकार ढल्यो, शेरबहादुर देउवाले सरकारको नेतृत्व गर्न पाउने अवसर पनि ढल्यो, माधव कुमार नेपालले एक वर्ष मात्रै भए पनि प्रधानमन्त्री बन्न पाउला भनेर मुख मिठ्याउँदै गरेर बसेको अवसर पनि ढल्यो। सबैका अवसरहरू ढल्दैछन् र केपी ओलीले पनि नेपाली काङ्ग्रेसको पोल्टामा सरकारको नेतृत्व दिने अवस्था आयो। यसले के देखाइरहेको छ त? कम्युनिस्ट नेताहरू कठै बरै जनताले टिठाउनु पर्ने अवस्था देखा परिरहेको छ।
जनताले कतिसम्म कुन अवस्थासम्म तपाईहरूलाई टिठाउनु पर्ने हो? किन ढाल्नु भएको हो तपाईहरूले कम्युनिस्ट पार्टीको नेतृत्वको 2/3 नजिकको बहुमतको सरकार? नेपाली काङ्ग्रेसको पोल्टामा लगेर किस्तीमा लगेर प्रधानमन्त्री पद किन दिनुभएको हो तपाईहरूले? माधव नेपाल, केपी ओली र पुष्पकमल दाहाल प्रचण्ड, तपाई तीनजनासँग नेपाली जनताको प्रश्न बारम्बार तपाईहरू बाँचुन्जेलसम्म आइरहने अवस्था भइरहेको छ। यदि तपाईहरूले विवेक पुर्याएर मिसन 84लाई एक ठाम एक बामको सोचको आधारमा अगाडि बढाउन सक्नु भएन भने तपाईहरूलाई जनताले विदाई गर्नुको विकल्प रहने छैन। एकातिर पुष्पकमल दाहाल प्रचण्डको विरुद्धमा कालो झण्डा देखाइएको छ, अर्कोतिर नेपाली काङ्ग्रेसको नेतृत्व पंक्तिमा शेरबहादुर देउवा र शेखर कोइरालालाई फुटाउने प्रयास पनि भइरहेको छ। यी गतिविधिहरूले गर्दा पुष्पकमल दाहाल प्रचण्डले आफ्नो प्रधानमन्त्री नेतृत्व अथवा सरकारको नेतृत्व गर्ने अवधि अब धेरै छैन भन्ने बुझ्न पनि जरुरी छ। 13-14 महिना प्रधानमन्त्रीको पद खाने अथवा प्रधानमन्त्रीको जिम्मेवारी सम्हाल्ने अवसर छ। यो अवसरका बीचमा गर्न त मानिसले 2 महिनामा पनि धेरै फड्को मार्न सक्छ, जुन फड्को मार्ने कसरत पुष्पकमल दाहाल प्रचण्डले गर्नुभएकै थियो। प्रधानमन्त्री भए लगत्तै उहाँले भ्रष्टाचारका विरुद्धमा जुन किसिमबाट आक्रामक गतिविधि सुरु गर्नुभएको थियो, त्यसले गर्दा प्रचण्डको प्रशंसा चुलिएको थियो। तर त्यो प्रशंसा चुलिएको अवस्थालाई उहाँकै क्रियाकलापले तुरुन्ता तुरुन्तै धराशायी बनायो र उहाँ आलोचनाको शिकार बन्न सुरु हुनुभएको छ। देशका मुख्य मुख्य पार्टीका भ्रष्ट नेताहरू, नेताका पत्नीहरू सबैलाई बचाउने, उनीहरूलाई संरक्षण गर्ने र तल्लो तहका मातहतका जो अलि कमजोर अवस्थाका छन् उनीहरूलाई भ्रष्टाचारको कारबाहीको डन्डा बर्साउने काममा प्रधानमन्त्री पुष्पकमल दाहालको ध्यानाकर्षण भइरहेको छ र त्यतैतिर उहाँका डन्डा बर्सिरहेका छन्। तर उहाँले अहिले पनि भन्दै हुनुहुन्छ भ्रष्टाचारका फाइलहरू अब मैले फेरि पनि खोल्दैछु। हिजो मात्रै पनि धनगढीमा पुष्पकमल दाहाल प्रचण्डले बोल्नुभएको छ, यही कुरा बोल्नुभयो। आज बिहान बालुवाटारमै आफ्नो निवासमा उहाँले एनआरएन भन्नाले वैदेशिक रोजगारीमा गएका नेपालीहरू जसले उतैतिरको नागरिकता प्राप्त गरेका छन् र उनीहरूलाई पनि केही नागरिकता दिने केही खुकुलो नीति नागरिकता विधेयकमा अवलम्बन गरिएपछि उनीहरूलाई नागरिकता वितरण गर्ने काम गरिएको छ। नागरिकता वितरण गर्ने काममा पनि उहाँले ठुलो फड्को मारे। मैले धेरै ठुलो काम गरेँ, धेरै मेहनत गर्नु पर्यो, एनआरएनहरूलाई नागरिकता उपलब्ध गराउनको निम्ति यति दुःख गर्नु पर्यो कि त्यसको बखान गरी साध्य छैन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यसरी आफ्नो कामको प्रशंसा आफैले गरिरहनु भएको छ। उहाँले अझ अगाडि भन्दै गर्ने गर्नुहुन्छ, नागरिकता विधेयकमा व्यवस्था के गरियो? एनआरएनहरूले नेपाली नागरिकता प्राप्त गर्छन् तर उनीहरूले राजनीतिमा सहभागिता जनाउन पाउने छैनन्। उनीहरूले देशमा रहेको आफ्नो पैतृक सम्पत्ति बिक्री गरेर विदेशमा लैजान पाउनेछन्, तर विदेशबाट उनीहरू जब राजनीति नै गर्न पाइँदैन भने नेपालमा किन ल्याउँछन् सम्पत्ति? यसबाट स्पष्ट हुन्छ, कुनै पनि नेपाली नागरिक जो वैदेशिक रोजगारीमा गएको छ उसले देशभित्र रहेको आफ्नो सम्पत्ति, पैतृक सम्पत्ति बिक्री गर्न पाउनेछ, तर यतातिर सम्पत्ति खरिद गर्ने उसलाई आवश्यकता किन पर्छ? जबकि राजनीतिमा उसले भाग लिन पाउँदैन भने नेपालमा सम्पत्ति खरिद गरेर त्यो जन्जालमा फस्ने आवश्यकता किन पर्छ उसलाई? यो नागरिकता विधेयकले ल्याएको प्रावधान हो। यो प्रावधानलाई अहिले एनआरएनएहरूले बुझिरहेका छैनन्। भोलिको त्यो समस्या जो सृजना हुनेछ, किनभने वैदेशिक रोजगारीमा गएका युवाहरूले आर्जन गरेको सम्पत्ति देशमा भित्र्याए भने त्यो भित्र्याइएको सम्पत्ति भोलि रोकिन पनि सक्छ। कुनै पनि बेला नेपालले नीतिमा परिवर्तन ल्याउन सक्छ। नीतिमा परिवर्तन आयो भने ती वैदेशिक रोजगारीमा गएका युवाहरूले देशमा थुपारिएको सम्पत्ति फेरि बिक्री गर्न पाउने छैनन्। जसरी हिजोका दिनहरूमा अहिले यो नागरिकता विधेयक पारित गरिनुभन्दा पहिलेसम्म एनआरएनएहरूले नेपालमा आफ्नो पैतृक सम्पत्ति बेचबिखन गर्न समेत नपाउने अवस्था विकसित गरिएको थियो। तर यहाँ हामीले हेक्का राख्नै पर्ने हुन्छ, धनाढ्यहरूले, लुटेरा व्यापारीहरूले, कर ठग्ने व्यापारीहरूले आफ्ना सन्तानलाई, आफ्ना छोरालाई, छोरीलाई, बुहारीलाई एनआरएनए बनाए पनि उनीहरूले नेपालबाट पैतृक सम्पत्ति पलायन गरिरहेका छन्, विदेशतिर पठाउने काम गरिरहेका छन्। यस्ता गतिविधिहरूलाई रोक्नतर्फ प्रचण्ड नेतृत्वको सरकारले समेत केही गर्न सकिरहेको छैन। मैले प्रचण्ड नेतृत्वको सरकारले समेत भनेर किन फोकस गरिरहेको छु भने प्रचण्ड एउटा त्यस्ता पात्र हुन् जसले यस्तै खालका विकृतिहरूको अन्त्यको निम्ति पञ्चायती शासनकाललाई चुनौती दिँदै राजनीति गरिरहेका थिए र पछिल्लो चरणमा बहुदलीय व्यवस्था आइसकेपछि उनले जनताका हातमा हतियार बोकाए। के को लागि? यस्तै विकृतिहरूको, यस्तै व्यथितिहरूको, यस्तै विसङ्गतिहरूको अन्त्यको निम्ति जनताका हातमा हतियार बोकाएका थिए। 17,000 नेपाली जनताले रगत बगाए। देशले आमूल रूपमा काँचुली फेर्ला, अर्थतन्त्रमा व्यापक सुधार आउला, देश आत्मनिर्भर अर्थतन्त्रको रूपमा विकसित होला, जनताका छोराछोरीहरूले निशुल्क पठन पाठन गर्न पाउलान्, जनताका छोराछोरीहरूले निशुल्क उपचारको व्यवस्था पाउलान्, देशभित्र रोजगारी सृजना होला भन्ने आशामा रहेका नेपाली जनतालाई झनै निराशा पैदा हुने गरिकन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका गतिविधिहरू भइरहेका छन्। यिनले विदेशीहरूको स्वार्थमा मात्र काम गरिरहेका छन्। स्वदेशमा बसेका जनताको निम्ति अथवा वैदेशिक रोजगारीमा गएका नेपाली युवाहरूको हितको निम्ति पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वको सरकारले केही गर्न सकेन। यसबाट व्यापक रूपमा निराशा पैदा भइरहेको छ। यो निराशालाई चिर्नको निम्ति अझ पुष्पकमल दाहाल प्रचण्डले यस्ता खालका नौटङ्कीबाजी कुरा गर्नुहुन्छ। उहाँले केही दिन अगाडि अर्थतन्त्र सुधारका निम्ति र्याडिकल र बोल्ड डिसिजन नगरेर नहुने भएको छ। यो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्ति हो। कस्तो र्याडिकल चेन्ज भनेको? र्याडिकल चेन्ज भनेको मार्क्सवादले सिकायो कि सिकाएन, लेनिनवादले सिकायो कि सिकाएन, माओवादले सिकायो कि सिकाएन? अर्थतन्त्रमा जबरजस्त हस्तक्षेप गर्नुपर्छ भन्ने दर्शनबाट पुष्पकमल दाहाल प्रचण्डलाई केही ज्ञान हुन सकेन भने चीनमा माओ सेतुङको निधनपछि देङ नेतृत्वमा आए, देङले के के गरे त्यहाँ, त्यसबाट पनि केही सिक्नुपर्छ। अथवा गैर मार्क्सवादी लिक्वानले के गरे, उनीबाट पनि सिक्नुपर्छ। तमाम छन्। छिमेकी देश बिहार प्रदेशमा नीतिश कुमारले के सिके, के गरे, के गरेर बिहारलाई विकासको गतिमा अगाडि बढाएका थिए, त्यहाँ गुण्डागर्दीलाई अन्त्य गरेका थिए। यी तमाम गतिविधिहरू देख्न सकिन्छ। र अझ अर्को पाटोबाट हेर्ने हो भने छिमेकी देश भारतको दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवाल, उनी त कम्युनिस्ट होइनन्, उनी मार्क्सवादी, लेनिनवादी, माओवादी होइनन्, तर उनले के गरिरहेका छन्? त्यति मात्र सिको गरेर नेपाली जनतालाई निशुल्क शिक्षाको व्यवस्था, निशुल्क उपचारको व्यवस्था, विद्युत निशुल्क व्यवस्था, यति मात्र गर्न सक्नुहोस् त कमरेड प्रचण्ड। तपाईलाई कालो झन्डा होइन, तपाईलाई त फुलमालाले स्वागत गरिन्छ। त्यति मात्र र्याडिकल चेन्जको लागि जबरजस्त हस्तक्षेप गर्ने मानसिकता बनाउनुहोस्। नेपालको यो बिग्रिएको, भत्किएको, भत्ताभुङ्ग भएको अर्थतन्त्रलाई, लुटेराहरूको राज भएको अर्थतन्त्रलाई तपाईले ट्र्याकमा ल्याउनको निम्ति जनताको आवश्यकता के छ, देशको आवश्यकता के छ, त्यति कुरा मात्र तपाईले सबभन्दा पहिले आफ्नो पार्टीभित्रबाट पारित गर्नुहोस् त। पार्टीभित्रबाट र्याडिकल चेन्जको निम्ति के गर्ने, अर्थतन्त्रमा हस्तक्षेप गर्नको निम्ति के गर्ने? जनयुद्ध गरेको पार्टीका क्याडरहरू छ तपाईको पार्टीभित्र, नेताहरू छन् तपाईको पार्टीभित्र, सुन तस्करीमा निर्लिप्त भएका नेताहरूलाई देशभित्रको अर्थतन्त्रलाई कसरी र्याडिकल चेन्ज गर्ने, यसतर्फ मुखरित गराउन पार्टीभित्रबाट एउटा बोल्ड निर्णय गर्नुहोस् त। बोल्ड निर्णय पार्टीभित्र गरेर त्यो निर्णयलाई सरकारको तर्फबाट कार्यान्वयन गर्नको निम्ति गठबन्धन दलहरूसँग छलफल राख्नुहोस् त। कुन दल रहेछ देशको अर्थतन्त्रलाई सुधार गर्न नचाहने दल, त्यो जनताका बीचमा नाङ्गिनेछ। नयाँ दलहरूले त पक्कै पनि थपडी पिटेर समर्थन जनाउनेछन्। तपाईले देशको अर्थतन्त्रलाई आत्मनिर्भर अर्थतन्त्रको रूपमा विकसित गराउने योजना पार्टीको निर्णय गराएर सरकारको तर्फबाट अगाडि सार्न खोज्नुभयो भने कुनै पनि गठबन्धन दलहरू मात्र होइन, प्रतिपक्षी दलले पनि विरोध गर्न पाउने छैन। तपाईलाई कालो झण्डा देखाउने जनताले रातो झण्डाले स्वागत गर्नेछन्, हँसिया हथौडा झण्डाले स्वागत गर्नेछन्, चन्द्र सूर्य अङ्कित झण्डाले स्वागत गर्नेछन्। तपाईको विरोध कतै पनि हुने छैन। समाजवादी मोर्चा निर्माण गरेर मिसन 84 को नौटंकी गर्न तपाईलाई पर्ने छैन। तपाईले देशको अर्थतन्त्रलाई आमूल रूपान्तरण गर्ने, देशको अर्थतन्त्रलाई आत्मनिर्भर अर्थतन्त्रको रूपमा विकसित गर्ने सोचका साथ अगाडि बढ्न जानुभयो भने त्यही हुनेछ। रेडिकल चेन्ज, जबरजस्त हस्तक्षेप, त्यो हस्तक्षेपको स्वागत सर्वत्र सबै राजनीतिक दलका पार्टीहरू, संसदभित्र रहेका राजनीतिक पार्टीहरू, संसद बाहिर रहेका राजनीतिक पार्टीहरू, आज तपाईलाई कालो झण्डा देखाउने राजनीतिक पार्टीहरू, एमसीसी सम्झौताको विरोध गर्ने, समर्थन गर्ने सबै राजनीतिक पार्टीहरूले तपाईको प्रशंसामा गीत गाउन थाल्नेछन्। त्यो हिम्मत छ कमरेड प्रचण्ड? रेडिकल चेन्ज, जबरजस्ती हस्तक्षेप, चमत्कार देखाउँछु, अब यो तेस्रो पटक प्रधानमन्त्री भएपछि मैले के गरेरै देखाउँछु। तपाईका वचनबद्धता मात्र भए कार्यान्वयन कहिले हो? त्यो कार्यान्वयन हेर्ने व्यग्र प्रतीक्षामा नेपाली जनता छन्। देखाउने जिम्मेवारी तपाईको हो। अवसर पनि छ, चुनौती पनि छ। चुनौती सँगसँगै आएको अवसरलाई छोप्ने प्रयास गर्नुहोस्। जनताले थपडी बजाएर तपाईलाई जताततै रातो झण्डाले स्वागत गरून्, तपाईको गलामा जनताले माला लगाउन्, तपाईलाई कालो झण्डा देखाउनु नपरोस्। हस्, आजलाई यति मात्र। धन्यवाद, नमस्कार। म निमकान्त पाण्डे।